नमस्कार, यो खबर भित्रको खबर हो, म मदन खाती। दर्शकवृन्द, नेपाल र भारत बीचको सीमा विवाद वर्षौंदेखि दुई देशबीच खुल्ला सिमाना छ। भारतले कैयौं ठाउँमा सीमा मिचेको छ अनि नेपालका कैयौं सीमावर्ती गाउँहरू भारतीय पक्षबाट असुरक्षित छन्। यो कुनै नौलो विषय होइन। यही विषयलाई लगभग सबैजसो राजनैतिक दलहरूले आफ्नो राजनैतिक मुद्दा बनाइसके। कैयौं पटक समस्या समाधानको प्रतिबद्धता पनि व्यक्त भइसक्यो, तर कुनै सकारात्मक सुधार भएको छैन, बरु दिन प्रतिदिन विकराल बनिरहेको छ। प्रतिपक्ष दलको खास मुद्दा बन्ने र सरकारमा पुगेपछि तैचुप मैचुप जस्तो हुने परम्पराले अहिले पनि निरन्तरता पाइरहेको छ। हामी यही पृष्ठभूमिका बीच विप्लब नेतृत्वको नेकपाले दुई देश बीचको खुल्ला सिमाना नै बन्द हुनुपर्ने माग राख्दै त्यसका लागि अभियान चलाएको छ र त्यही विषयवस्तु आज उठाउँदैछौँ। उसले साङ्केतिक रूपमा सिमानामा काँडेतार लगाउन समेत सुरु गरिसकेको छ।
दर्शकवृन्द, यति बेला हामी चितवनको माडी नगरपालिका वार्ड नम्बर 5 को यो सुमेश्वर गढीमा आइपुगेका छौँ र विगत लामो समयदेखि नेपाली राजनैतिक वृत्तमा एउटा बहस चल्यो, नेपाल भारतको सिमाना सिल हुनुपर्छ भन्ने विगत लामो समयदेखि यसको बहस चल्यो र यही एजेन्डा बनाएर विभिन्न राजनैतिक दलहरू सत्तामा पनि पुगे, तर त्यो व्यवहारमा कार्यान्वयन भएन। हो, आज त्यही खबर सम्प्रेषण गर्नका लागि यति बेला हामी यो सुमेश्वर गढीमा आइपुगेका छौँ र एउटा त्यस्तो राजनैतिक दल जसले नेपाल भारतको जुन यो सिमाना क्षेत्र रहेको छ, यहाँ 45 नम्बर सीमा स्तम्भ रहेको छ, त्यसमा काँडे तार लगाएर यिनीहरू घेरिराखेका छन्। हो, यो कति ठिक हो वा बेठिक, यो छुट्याउने जिम्मेवारी तपाईँ दर्शकको। र हामी यहाँ दृश्यमा देख्न सक्छौँ, यहाँ पछिल्लो समय नेकपा माओवादी विप्लब नेतृत्वका जुन माओवादी राजनैतिक दल रहेका छन्, उनीहरूले यो सीमा स्तम्भ पिल्लर नम्बर 45बाट यो नेपाल भारतको दुई देशको जुन सिमाना रहेको छ त्यसलाई सिल गर्नुपर्छ, अर्थात् त्यसलाई बन्द गर्नुपर्छ, सीमामा काँडे तार लगाउनुपर्छ र यो त्यही दृश्य हो। र यहाँ हामी दृश्यमा देख्न सक्छौँ, यहाँ खास गरेर विप्लब नेतृत्वका जुन माओवादी कार्यकर्ताहरू रहेका छन् उनीहरू यति बेला यहाँ काँडे तार लगाइराखेका छन् र यहाँ हामी देख्न सक्छौँ यो भागमा दृश्यमा यो काँडे तार नेपाल भारत दुई देश सीमा छुट्याउने यो सीमा स्तम्भ नम्बर 45 र यहाँबाट यहाँ विप्लब नेतृत्वका जुन माओवादी कार्यकर्ताहरू रहेका छन् उनीहरू यहाँ राजनैतिक दलका जुन त्यसबाट प्रतिनिधित्व गरेको खास गरेर हेर्नु भने त्यो माओवादीको विद्यार्थी निकाय अखिल क्रान्तिकारी त्यसको नेतृत्वमा काँडे तार बार लगाउन सुरु भएको छ। र केही यहाँ जुन काँडे तार बार लगाइरहेको छ उहाँहरूसँग केही यहाँ म पहिले प्रतिक्रिया लिन चाहन्छु।
यो नवनेपाल निर्माण भइसके पछाडि भारतले चाहिँ दिनानुदिन हाम्रो चाहिँ नेपालको सीमाहरूमा चाहिँ मिच्दै मिच्दै ल्याएकोले देशको स्वाधीनताका निम्ति र हाम्रो सीमाको रक्षा गर्नका निम्ति हामीले यो चाहिँ देशैभरिको सीमा स्तम्भहरूमा यहाँबाट थालनी गरेका छौँ, यो काँडेतार लगाइरहेका छौँ।
यसरी अहिले यो काँडे तार लगाइराखेको छ। नेपालको सुरक्षाकर्मी र भारतीय सुरक्षाकर्मी दुवैको आँखा छलेर यहाँ यो काँडे तार लगाउने काम जारी राखेको छ र अहिले दुई देशको सुरक्षाकर्मीले थाहा पाएको खण्डमा अवस्था जे पनि हुन्छ, जे पनि हुन सक्छ। र यो सीमा स्तम्भ नम्बर यहाँ यो 45 र यहाँबाट हामी यो भागको यदि कुरा गर्ने हो भने नेपाल भारतको सिमाना यही भागबाट यो ठाउँबाट छुटिन्छ। यतातर्फको जुन भाग, यसभन्दा यतातिरको जुन भाग रहेको छ 45, यो सीमा स्तम्भ नम्बर 45 यतातिरको भाग नेपालतिरको भाग हो र यतातिरको जुन भाग यो साइडको यतापट्टिको जुन भाग रहेको छ यो यतातिरको इन्डियापट्टिको भाग हो। र अझै पनि म यहाँ यो काँडे तार बारकै सन्दर्भमा म कुरा गर्छु। यहाँ केही यहाँका जुन अखिल क्रान्तिकारीका जुन
काँडेतार किन लगाइएको त भन्दाखेरि हामीले यो 20-25 वर्षभन्दा अगाडि यो हाम्रो सीमा त्यो पल्लो डाँडामा थियो र यो पल्लो डाँडामा थियो, त्यो डाँडाबाट फेरि रातारात सीमा सारेर यो ठाउँमा ल्याइसकेपछि हाम्रो यहाँ सोमेश्वरको गढी मन्दिर छन्। त्यो गढी मन्दिरलाई नै भित्र्याउने तरिकासँग भारतले यो पिलर यहाँ गाडेको अवस्था हो। हामीले आफ्नो अभियानलाई एकदम जुझारु सहित हाम्रो सिमानाहरू जुन पुरानो स्थलमा थियो त्यो पुरानो स्थलमै हुनुपर्छ भनेर हामीले एउटा आन्दोलन सहित यो अभियान सुचारू भएको अवस्था हो।
राज्यले यसको जिम्मा लिएन भने हामी आम विद्यार्थीले गर्ने हो, नेपालका नेपाली नागरिकले गर्नुपर्छ। समस्याको समाधान होइन, हामीले समस्याको निकासा गर्छौँ। हाम्रो सीमा सुरक्षाको निमित्त हामी देशैभरि काँडेतार लगाउँछौँ।
हामीले यो सीमामा राज्यको ध्यान नपुगेको कारणले हामीहरू सीमा जोगाउनको निम्ति र हाम्रो चेलीबेटीहरू भारतीय साम्राज्यवादले बलात्कृत हुने अवस्था छ, जुन सीमा क्षेत्रमा उत्पीडनमा छन् जनताहरू, यसलाई रोक्नुपर्छ भनेर राज्यलाई दबाब स्वरूप हामीले यो काँडेतार लगाएका छौँ।
विप्लव नेतृत्वका जुन माओवादी कार्यकर्ताहरू रहेका छन् र त्यसको नेतृत्व अखिल क्रान्तिकारीले गरिराखेको छ र यहाँ काँडेतार लगाइएको छ यो भागमा। र खास गरेर यहाँ हामी अहिले पनि देख्न सक्छौँ, यहाँ दृश्यमा देख्न सक्छौँ झन्डै 30 मिटर जति लामो काँडेतार र यहाँ डन्डा लगाएर काँडेतार तानिएको छ। नेपाल भारत सिमाना सिल हुनुपर्छ भनेर उहाँहरूले तर्क राख्दै यो सीमा बन्द गरेको छ, यहाँ सिल गरेको छ र यो नेपाल भारतको सिमाना अब सधैँको लागि बन्द गरेर दुई देश बीच मित्रवत व्यवहार के हुन्छ, अरू देशहरूको अन्तर्राष्ट्रिय रूपमा के छ, कस्तो छ, त्यो तरिकाले अगाडि बढ्नुपर्छ भनेर यहाँ विप्लव नेतृत्वका माओवादी कार्यकर्ताहरूले माग गरिराखेका छन्।
हजुर, आज हामी यो सीमामा सिम्बोलिक रूपमा अनेरास्ववि क्रान्तिकारी राष्ट्रिय स्वाधीनताको लागि आफ्नो सीमाको रक्षाको लागि निरन्तर रूपमा खटिराखेको छ भन्ने कुरा आम जनताको माझमा, युवाहरूको माझमा लैजानु पनि पर्नेछ र युवाहरूलाई आवश्यक पर्यो भनेदेखि नेपालकै जो युवाहरू सीमामा चाहिँ स्तम्भको रूपमा चाहिँ रहनुपर्छ भन्ने उद्देश्यसहित आज हामी यो सीमामा सिम्बोलिक रूपमा 30 मिटर काँडेतार लगाएर चाहिँ हामी प्रदर्शन गरिरहेका छौँ।
यही नेपाल भारत सिमानालाई सिल गर्नुपर्छ, काँडेतार लगाउनुपर्छ भनेर राजनीतिक एजेन्डा बनाए र त्यसलाई भर्याङको रूपमा प्रयोग गरेर अहिले सत्तामा पनि छन्, तर त्यो कुरा व्यवहारमा कहिले पनि कार्यान्वयन भएन। हो, आज विप्लव नेतृत्वको माओवादी कार्यकर्ताले यो सीमामा काँडेतार जुन लगाएको छ त्यो वैध हो वा अवैध, त्यो छुट्याउने जिम्मेवारी तपाईँ दर्शकको। तर यथार्थमा यिनीहरू यहाँ काम गरेर पनि देखाएको छ।
हुन त दुई देशबीच खुल्ला सीमा हुँदा कैयौं समस्या निम्तने गरेको भन्दै यसलाई रोक्नुपर्ने र सिमानामा कडाई गर्नुपर्ने आवाज नउठेको होइन। लामो समयदेखि बहसको एउटा विषय पनि बनिरहेको छ, तर काँडेतार या पर्खाल लगाएर सीमा व्यवस्थित गर्ने सम्भावना अझै पनि ज्यादै न्यून छ। त्यसो भए अभियान गर्नेहरू किन उत्साहित छन् यसमा? यदि त्यसो भइहाल्यो भने के हुन सक्छ प्रभाव? दर्शकवृन्द, नेपाल र भारतबीच खुल्ला सीमा हुन नहुने भन्दै विप्लव नेतृत्वको नेकपा र उसका भातृ संगठन अभियान चलाइरहेका छन्। अहिलेसम्म सीमा समस्याका बारेमा जति नै ठूला कुरा गरे पनि सीमामै गएर अवरोध गर्ने या तारबार नै गर्ने आँट कसैले गर्न सकेका थिएनन्। यतिसम्म कि पहिले कुर्लनेहरू सरकारमा पुगेपछि कूटनीतिक पहलसम्म गर्ने सामर्थ्य राख्दैनन्। यस्तै अवस्थाका बीच विप्लव नेतृत्वको नेकपाले किन काँडेतार लगाउन चाहिरहेको छ सिमानामा? हामीले काँडेतार लगाउन पुगेकाहरूसँग प्रश्न गरेका छौँ। नेपाल र भारतबीच सीमा समस्या सुल्झाउने र व्यवस्थित बनाउने बहस नयाँ होइन, तर विडम्बना सुगौली सन्धिदेखि उब्जिएको बहस अझै टुङ्गोमा पुग्न सकेको छैन। दुई देशबीच अन्तर्राष्ट्रिय सीमाबारे चारवटा सन्धि एवं सम्झौता भएका छन्। सन् 1816 मार्च 4 को सुगौली सन्धिका आधारमा कायम सीमा, सन् 1816कै डिसेम्बर 8 को पूरक सन्धिका आधारमा कायम सीमा, सन् 1860 को नोभेम्बर 1 को सम्झौताका आधारमा कायम सिमाना र सन् 1875 जनवरी 7 को सम्झौताका आधारमा कायम सीमा। कुल 1880 किलोमिटर सिमाना मध्ये जमिनको भूभाग 1240 किलोमिटर र नदी सिमानाको लम्बाइ करिब 640 किलोमिटर छ। तर वर्षौं अघि दुई देशबीच समन्वय गरी मिलाउनु पर्ने र निर्धारण गर्नुपर्ने सीमा उस्तै अवस्थामा छ, जसको फाइदा भारतीय पक्षले मात्रै उठाइरहेको छ। सीमा व्यवस्थित गर्न नसक्नु नेपाली पक्षको लाचारी भएको भन्दै अहिले विप्लब नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता सिमानामा तारबार लगाउन पुगेका छन्। उनीहरूले यतिबेला माडी नगरपालिका वडा नम्बर 5 स्थित सोमेश्वर गढीको नेपाल भारत सिमाना छुट्याउने 45 नम्बर पिल्लरदेखि 30 मिटर भूभागमा काँडे तार जाली लगाएका छन्।
हाम्रो सीमा, हाम्रो जमिन भारतले मिच्न पाउँदैन। कुनै पनि देशको स्वाधीनतामाथि हस्तक्षेप गर्न पाउँदैन। त्यसकारणले गर्दाखेरि हाम्रो देशको स्वाधीनतालाई, राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्नको लागि अखिल क्रान्तिकारी अहिले हाम्रो सीमा बचाउ अभियान हामीले सञ्चालन गरेका छौँ। तपाईँ ब्यानरमा पनि देख्न सक्नुहुन्छ, यो काँडेतार लगाउने अभियान आज हामीले सुरुवात गरेका छौँ। हाम्रो माटोका लागि, हाम्रो राष्ट्रिय स्वाधीनताका लागि, हाम्रो नेपाली जनताको फुल फेजमा जो अधिकारमाथिको हनन भएको छ त्यसको स्थापनाका लागि यो अभियान सुरु गरेका हौँ हामीले। ग्यारेन्टी त तपाईँ देख्नुहुन्छ, हामीले ग्यारेन्टी गरिसकेका छौँ। नेपालको इतिहासमा आजसम्म कसैले आफ्नो जमिनमा आफ्नो जमिनको सुरक्षा गर्नुपर्छ भनेर कसैले काँडेतार लगाउने साहस गर्न सकेनन्। आज नेपालका लाखौँ युवाहरूको चाहिँ विद्यार्थीहरूको सङ्गठनको नेतृत्व गर्ने अखिल क्रान्तिकारीले लगाएको छ काँडेतार। तपाईँ देख्न सक्नुहुन्छ, यो अभियान हामी चलाउँछौँ। हाम्रो ओठको मुख्य कुरा मात्रै होइन, ओठे जवाफको कुरा मात्रै होइन, हामी जे भन्छौँ हाम्रो देशको लागि, हाम्रो आफ्नो राष्ट्रिय स्वाधीनताका लागि, हाम्रो आफ्नो जनताको अधिकारको लागि हामी त्यो सबै काम गर्न तयार छौँ।
उनीहरू यसलाई आफ्नो अभियानको सुरुवात भनिरहेका छन्। जहाँ जहाँ नेपाल भारतबीच सीमा विवाद छ ती सबै ठाउँमा पालै पालो श्रृङ्खलाबद्ध रूपमा काँडेतार लगाउने र त्यसमा आम नेपाली नागरिकको साथ पाउने दाबी गरिरहेका छन् उनीहरू।
अब यो यस्तो छ, अब काँडेतार चाहिँ अब नेपालको राष्ट्रिय स्वाधीनताको निम्ति, त्यसको रक्षा सम्वर्धन र विकासको निम्ति हाम्रो पार्टीले जहिले पनि बोल्दै आएको छ। त्यसको निरन्तरतामा हामीले यो काँडेतार लगाएको हो।
गलत हो नि।
गलत होइन, किन गलत हुन्छ? आफ्नो सीमा सुरक्षा गर्ने कुरा कहिले गलत हुन्छ? त्यो हुँदैन नि। जसले गलत भन्छ त्यो गलत हो। सही कुरा त के हो भन्दा आफ्नो अब सिमानाको रक्षा गर्ने कुरा हो। त्यो रक्षाको निम्ति अहिलेसम्म कसैले गरेनन्, कुनै पनि पार्टीले गरेनन् र हाम्रो पार्टीको भातृ सङ्गठन विद्यार्थी सङ्गठनले गर्यो। त्यसमा चाहिँ हाम्रो पार्टीले स्वागत गर्छ, धन्यवाद दिन्छ र बधाई दिन्छ।
त्यस्तो यो सम्भव छ? नेपाल भारतबिच खुला सीमा छ, वर्षौँदेखि चलिआएको, धार्मिक हिसाबले अरू हिसाबले पनि त छ नि त, सम्भव छ?
सम्भव छ, गरेपछि नहुने भन्ने कुरा केही हुँदैन, गरेपछि सबै कुरा गर्न सकिन्छ। तेन्जिङ नर्गे चाहिँ सगरमाथामा नगएको भए, होइन, कोसिस नगरे भए सगरमाथामा मान्छे चढ्न सक्थे। त्यस्तै सिमानामा जुन विवाद छ त्यो विवाद चाहिँ अहिले कसैले सल्टाउन नसकेपछि हामी सल्टाउन प्रयत्न गरिरहेका छौँ। हामीले त उसको इन्डियाको भूमि त कब्जा गर्न गएका छैनौँ नि, 10 गजाभित्र हाम्रो सिमानामा हामीले चाहिँ अब तारेकाड लगाएका छौँ। यो हाम्रो निरन्तर रूपमा जारी हुन्छ र चाहिँ देशैभरि यो हामी लगाउँछौँ।
जो अहिले सीमामा काँडेतार लगाउने अभियानमा लागेका छन् उनीहरूको बुझाइमा सीमाको अव्यवस्थाकै फाइदा उठाइरहेको छ भारतीय पक्ष। अनि नेपाल सरकार त्यसको प्रतिवाद गर्दै कूटनीतिक रूपमा समाधान खोज्नुको साटो भारतकै गुलामी गरिरहेको छ। त्यसैले अब नागरिक स्तरबाटै आवाज बुलन्द पार्नुपर्छ। यस्तै अवस्था कायम रहे भारतले नेपालको अस्तित्वमाथि नै धावा बोल्ने र समस्या दिन प्रतिदिन विकराल बन्ने तर्क गरिरहेका छन् उनीहरू। आफ्नै देशका सुरक्षाकर्मीको समेत आँखा छलेर सीमा सुरक्षा गर्नुपर्ने अवस्था निकै विडम्बनापूर्ण भएको गुनासो पनि गरिरहेका छन् उनीहरू र कुनै पनि हालतमा यो अभियानलाई सार्थक टुङ्गोमा पुर्याउने दाबी पनि गरिरहेका छन्। काँडेतार लगाउन चितवनको ठोरी पुग्नेहरूले कति सही बोलेका छन् त्यो त उनीहरूलाई नै थाहा होला, तर यो पनि उनीहरूको राजनैतिक एजेन्डा नै हो। त्यसो त यसरी काँडेतार लगाउने काम सम्भव नै भयो भने पनि त्यसले दुई देशलाई कसरी र कस्तो प्रभाव पार्छ भन्ने बहसकै विषय हो। दर्शकवृन्द, एउटा सार्वभौम मुलुक भइकन पनि भारतीय दबदबा र शक्तिको अगाडि निरीह बनिरहेका छन् नेपाली नागरिक। एक या दुई ठाउँमा होइन, 60 भन्दा बढी स्थानमा दुखेको छ सीमा र 60,000 हेक्टर भन्दा बढी भूमि अतिक्रमणमा परेको छ। खुल्ला सीमा हुँदा भारतीय सुरक्षाकर्मी हेपेर नेपाल छिर्ने र नेपालीहरूलाई यातना दिने सम्मका हरकत हुँदै आएका छन्। यस्तो अवस्थामा एकाथरीको ठम्याइ यो छ कि दुई देश बीचको सिमानामा काँडेतार लगाउनु पर्छ। के यो सम्भव छ? हामीले सीमाविदलाई पनि सोधेका छौँ।
तीनतिरबाट नेपाललाई घेरेको छिमेकी राष्ट्र भारतसँग नेपालको सीमा विवाद नयाँ विषय होइन। वर्षौंदेखि भारतले नेपाली भूमि मिचेको र सीमावर्ती क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिकलाई दुःख दिने गरेका खबरहरू बारम्बार सार्वजनिक भइरहेका छन्। एउटा सार्वभौम मुलुक भइकन पनि भारतीय दबदबा र शक्तिको अगाडि निरीह बनिरहेका छन् नेपाली नागरिक। एक या दुई ठाउँमा होइन, झन्डै 60 स्थानमा दुखेको छ सीमा र 60,000 हेक्टरभन्दा बढी भूमि अतिक्रमणमा परेको छ। 1880 किलोमिटर लामो दक्षिणी सीमामा औसत 21.6 किलोमिटरमा नेपालको एउटा बोर्डर अब्जर्भेसन पोस्ट BOP राखिएको छ। सङ्ख्याको हिसाबमा करिब 3000 सुरक्षाकर्मी सीमामा खटिएका छन्, जबकि SSB को BOP प्रत्येक 3.7 किलोमिटरमा छ र प्रति किलोमिटर 24 सुरक्षाकर्मी छन्। नेपालको उपस्थिति त्यो हिसाबमा निकै नगण्य छ। सुरक्षाका दृष्टिले र आआफ्नो साथ सधैँका लागि सुरक्षित राख्न बार बन्देज र सीमा पर्खाल पनि एउटा विकल्प हो, जुन नेपाल भारत बाहेक अन्य देशहरूको सीमामा देख्न सकिन्छ।
सिमानामा बारबन्देज पर्खाल लगाउनु नराम्रो कुरा होइन। हाम्रो मित्र देश भारत र पाकिस्तानको बिचमा पनि हेर्नुहोस्, अब लगभग गरेर 1400 किलोमिटर लामो फलामे पर्खालै लगाएको, फलामको चाहिँ बार लगाइएको छ। भारत र बङ्गलादेश त्यसको बिचमा चाहिँ भारतको त्रिपुरामा 720 किलोमिटरमा भारतले तारबार लगाएको छ। हेर्नुहोस्, भारत र म्यानमारको सिमाना पनि भारतले अहिले पर्खाल लाउन लागिराखेको छ। अब यो किन लगाउन लागिरहेको छ भारतले भन्दाखेरि सुरक्षाका कारणले गर्दाखेरि, र भारतले असुरक्षा अनुभव गरिराखेको छ। अब खुला सीमाबाट विध्वंसकारीहरू चलखेल गर्छन्, लागु पदार्थ ओसार पसार गर्ने चाहिँ चलखेल गर्छन्। त्यस कारणले गर्दाखेरि विश्वको भनौँ अब 30औँ देशमा मेरो अध्ययन गर्छौँ, 30औँ मात्रै होइन 50औँ देशमा चाहिँ काँडे तारबार लगाइएका छन्।
हुन त हामी कहाँ जस्तो परम्परा हुर्किएको छ त्यसले यो अभियान दुष्प्रयास जस्तो लाग्छ, तर अन्य विदेशी मुलुकहरूमा यस्तै व्यवस्था छ। काँडे तार या पर्खाल लगाउने भन्दैमा आवत जावत नै बन्द गर्ने भन्ने होइन, व्यवस्थित गर्ने हो, जसले नराम्रो होइन राम्रो गर्छ भन्छन् सीमाविद बुद्धिनारायण श्रेष्ठ।
दुई देशको बिचमा चाहिँ सिमानामा काँडे तारबार पर्खाल लाउनुहुन्छ कि हुँदैन, यस सम्बन्धमा दुईटा विचारधारा छ। एउटा विचारधारा छ बलियो बार बन्देजले असल छिमेकी बनाउँछ, त्यसकारण छिमेकी राम्रो हुने हो भनेदेखि त बार बन्देज लाउनुपर्छ भन्ने एउटा धारणा छ अघि। दोस्रो धारणा के छ भनेदेखि चाहिँ सिमानामा पर्खाल लाउने भनेको त यसले शत्रुतापूर्ण कुरा ल्याउँछ है हो। त्यस कारणले गर्दाखेरि जब पर्खाल भनेर लगाइन्छ, जब अब सिमानामा काँडे बार तारबार लगाउँछ, शत्रुवत कुराहरू आयो भन्ने यो दुईटा विचारधारा। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भनेदेखि चाहिँ त्यो तारबार पर्खालहरू लगाइएकोमा शत्रुतापूर्ण देशहरूको बिचमा तारबार र पर्खाल लगाइयो भने त्यहाँ आवागमनका नाका हुँदैनन्, आउने जाने नाका खोलिएका हुँदैनन् त्यस्ता शत्रुवत देशहरूको बिचमा। तर मित्रवत देशहरूको बिचमा काँडे तारबार पर्खाल लगायो भने प्रशस्त मात्रामा जाने आउने नाकाहरू बाटाहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि अब अमेरिकी कवि रोबर्ट फ्रस्टले भनेका छन् कि अब असल छिमेकीले गतिलो बारबन्देज बनाउँछ भनेपछि भारत र नेपाल पनि असल छिमेकीको रूपमा रहने भए, एक अर्काको देशको सीमा नमिच्ने भएदेखि त सीमामा तारबार लगाउनु पर्खाल लगाउनु पनि न्यायोचित राम्रो पनि हुन्छ,
सीमाविद श्रेष्ठको बुझाइमा सिमानामा लगाइने तारबार नयाँ कुरा होइन। नेपाल भारतकै सिमानामा पनि कतिपय अवस्थामा यसको अभ्यास भएको छ, तर नेपाली पक्ष नै आवश्यक रूपमा यो विषयलाई दुई देशीय एजेन्डा बनाउन सकिरहेको छैन, जबकि दुई देशबीच सीमा व्यवस्थित गर्ने सहमति पनि भइसकेको छ।
सम्भव छ हेर्नुहोस्। तर भारत र नेपाल दुवै छिमेकी देश हौँ, शान्तिपूर्ण तरिकाले मित्रता अगाडि बढिराखेको छ भनेदेखि चाहिँ दुवै देशको बिचमा सहमति लिएर सहमति गरेर सिमानामा काँडेतार बार लगाउन सम्भव छ। यो म किन भनिराखेको छु भने नेपाल र भारतको बिचमा चाहिँ प्रबुद्ध व्यक्ति समूह गठन EPG को ग्रुप गठन भएको थियो। उहाँहरूले सम्वत 2073 साल असारको 20 गतेदेखि 75 साल असार 20 गतेसम्म उहाँले 2 वर्ष कार्यकालमा उहाँले अध्ययन गरेर प्रतिवेदन तयार गर्नुभयो। भारतका 4 जना सदस्य, नेपालका 4 जना सदस्य रहेर उहाँले प्रतिवेदन तयार गर्नुभएको छ। त्यो प्रतिवेदनमा पनि यो प्रतिवेदन अहिले चाहिँ बाहिर निकालिएको छैन, तर बेला बेलामा भएको बैठक चाहिँ सञ्चारकर्मीले उजागर गरे अनुसार त्यो EPG को 9औं बैठकमध्ये 5औं बैठकमा चाहिँ भारतका तर्फबाट प्रोफेसर बीसी उप्रेतीले नै प्रस्ताव राखेका थिए। भारत र नेपालको खुला सीमाले गर्दा अनेक विकृति ल्यायो, विध्वंसकारीहरू चलखेल गरे, भारतीय नक्कली नोट तेस्रो देशबाट नेपाल भएर नेपालबाट चाहिँ भारततर्फ गए, अनि त्यसपछि मानव तस्करको कुरा आयो, मानव बेचबिखनको कुरा आयो। त्यस कारणले गर्दाखेरि सीमालाई नियमन गरेर प्रोफेसर उप्रेतीले त के भनेको थियो भनेदेखि 70वटा नाका खोलेर 70वटा नाकामा चाहिँ परिचय पत्र देखाएर आउजाउ गर्नुपर्छ भनेर चाहिँ प्रस्ताव गरिएको थियो।
हुन त सीमा मिचिनु र सीमा व्यवस्थित गर्नु फरक विषय हुन्, तर यी दुई विषय पुरै निरपेक्ष पनि छैनन्। तर के गर्नु, देशको क्षेत्रफल जति साँघुरिए पनि सीमा जति नै अव्यवस्थित भए पनि शासकहरूको स्वर पुग्न सक्दैन र नागरिकको आवाज सुनिँदैन। कालापानीमा भारतीय सेनाको व्यवस्थित क्याम्प छ। सुस्ता लगायतका कतिपय ठाउँमा नेपाली नागरिक आफ्नै भूमिबाट विस्थापित भएका छन्। दार्चुलाको कालापानी लिम्पियाधुरादेखि ताप्लेजुङको काबेलीसम्म, नवलपरासीको सुस्तादेखि इलामको श्रीअन्तुसम्म अतिक्रमणका घाउहरू दुखिरहेका छन्। अनि यही सीमा व्यवस्थित हुन नसक्दा कैयौँ आपराधिक क्रियाकलाप र भारतीय पक्षको दबदबाले निरन्तरता पाइरहेको छ। त्यसो त नेपालका राजनीतिक दलहरूले सीमा समस्यालाई पटक पटक नउठाएका पनि होइनन्, तर विडम्बना यो मुद्दा दलहरूको लोकप्रिय राजनीतिक नारा मात्रै बन्दै आएको छ।
देशको क्षेत्रफल जति साँघुरिए पनि शासकहरूको स्वर पुग्न सक्दैन र नागरिकको आवाज सुनिँदैन। अनि यही मुद्दा अघि सारेर राजनीति मात्रै गरिन्छ। यो अभियान कहाँसम्म पुग्ला त्यो एउटा पाटो भयो, तर जस जसले पहिला सीमा समस्यालाई प्रमुखताका साथ उठाए उनीहरू सत्तामा पुगेपछि त्यही मुद्दाबाट पछि नै आए। त्यसैले हरेक पटक राजनैतिक रूपमा सस्तो लोकप्रियताको बहाना मात्रै नबनोस् सीमा समस्या। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।